ओम शान्ति। आज हामी सुन्दैछौँ भगवानको यो प्रेम पत्र वैशाख 31 गतेको। आज कै मनुष्य आत्मालाई सम्बन्धको टकराव छ, दरार छ, कै आफन्तजनहरूको परिवारजनहरूको बोझ छ, आफ्नो कर्तव्य निभाउनेको बोझ रहेको छ, आफ्नै शारीरिक हिसाब किताबलाई चुकाउनको लागि एकदमै उसलाई गाह्रो परिरहेको छ। त्यसैले गर्दा पनि कै मनुष्य आत्मा यो दुनियाँदेखि बहुत वैराग्य आइरहेको छ कि अब यो दुनियाँ जानेवाला छ। आज हरेक व्यक्तिको जीवनमा दुःखै दुःख छ, समस्या समस्या छ, एक प्रकारको बोझिल मन भएको छ। यस्तो बेलामा स्वयं परमपिता परमात्मा शिव बाबा आएर भन्नुहुन्छ, बच्चा यो संसारमा रहेर पनि जस्तो यसरी रहो, जसरी तन यो संसारमा छ तर मन हमेसा उस ईश्वर निराकारी दुनियाँमा रहोस्, अलौकिक संसारमा रहोस्। यो दुनियाँसँग अब नाता जोड्नेको बेला छैन, बल्कि भएको नातालाई पनि हामीले आत्मिक नातामा परिवर्तन गर्नु छ र यो पुरानो दुनियाँको मोह मायाबाट आफूलाई सब सम्हालेर पनि उपराम स्थिति बनाउनु छ। किन हामी त्यो समयमा आएर उभिएका छौँ जो कलिको अन्त और सतयुगको आरम्भ, बीचको सङ्गम युगको समयमा छौँ। यो समय भनेको कल्याणकारी समय हो, श्रेष्ठ जन्म जन्मको भाग्यलाई बनाउनेको समय हो। त्यसैले पनि अलमल गरेर समय बिताउनु छैन। यही कुरा आज परमात्माले भन्नुभएको छ कि मेरा प्यारा बच्चाहरू, अहिले तिमी सङ्गम युगमा छौ, यो पुरानो दुनियाँसँग अब नाता तोड्नुपर्छ। अर्थात् यहाँ रहेर पनि बुद्धिमा म यहाँ छैन, म एकदम परमधाम ब्रह्मलोकको निवासी, यो नाटक खेल्न आएको, यो हमेसा पुरानो दुनियाँबाट बुद्धिको योगलाई तोड र यो पुरानो किन त भन्दा अब यो दुनियाँ समाप्त हुनेवाला छ, त्यसैले पनि अब यो दुनियाँसँग दिल लगाउनु छैन भन्नुभयो। र आज बाबाले बच्चाहरूसँग चिटच्याट गर्नुहुन्छ कि सङ्गम युगको कुन चाहिँ विशेषता सारा कल्पभन्दा भिन्न छ भनेर सोध्नुहुन्छ। सङ्गम युगको के छ त्यस्तो विशेषता सारा कल्पभन्दा भिन्न भन्दाखेरिमा हामी यहाँ पढ्छौँ, प्रारब्ध पाउँछौँ, भविष्यमा सारा कल्पमा यस्तो पढाइ पढाइँदैन, यस्तो पढ्न पाइँदैन, जसको प्रारब्ध अर्को जन्ममा मिलोस्। र अहिले हामीलाई स्वयं परमपिता परमात्मा पढाइरहनु भएको छ, भगवानले हामीलाई पढाउँदै हुनुहुन्छ। यस्तो पढाइ हामीले कहिल्यै पनि पढ्न पाउँदैनौँ। तिमी बच्चाले मृत्यु लोकमा पढिरहेका छौ अमर लोकको लागि। यो कसै बाबाले भन्नुभयो, अरू कसैको अर्को जन्मको लागि अरू कसैले पनि पढ्दैनन्, तर हामी बाबाको बच्चाहरूले भविष्य 21 जन्मको लागि यो पढाइ पढ्दैछौँ। गीतमा भनिएको छ, दूर देशका रहनेवाला आया देश पराए। परमात्मा दूर देशको हुनुहुन्छ, यस पराए देशमा आउनुभएको छ हामी बच्चालाई श्रृङ्गार गरेर वापस लिएर जानको लागि। र अब एकान्तमा आफ्नो समयलाई सफल गर्नु छ, परचिन्तनमा आफ्नो समय व्यर्थ गुमाउनु छैन। कसले के गर्यो कसो गर्यो यो व्यर्थ चिन्तनमा परचिन्तनमा समयलाई नगुमाऊ। मायाले कुनै पनि उल्टो काम नगराओस्, यसमा ध्यान राख्नु छ, यस्तो भुल नगराओस् मायाले। सङ्ग दोषमा आएर कहिल्यै लुज हुनु हुँदैन, गलत सङ्गतमा आएर आफूलाई लुज नबनाऊ। देह अभिमानमा आएर कसैको नाम रूपमा फस्नु छैन भन्नुभयो। घरको यादको साथसाथै बाबालाई पनि याद गर्नु छ। आफ्नो घर जाने घरलाई याद गर्नुको साथसाथै एक बाबालाई याद गर्नु छ। यादको चार्टको डायरी बनाउनु छ कि कति समय मैले बाबालाई याद गरेँ, त्यस चार्टको डायरी बनाऊ।
र नोट गर्नुपर्छ कि मैले सारा दिनमा के के गरेँ, कति समय बाबाको यादमा रहे, त्यो कुराको नोट गर्नुपर्छ भन्नुभयो। र वरदान दिनुहुन्छ, नम्रता रूपी कवचद्वारा व्यर्थको रावणलाई जलाउने सच्चा स्नेही सहयोगी बन। नम्रता त्यस्तो गुण हो जो मै हुँ भन्नेलाई पनि झुकाउने गर्दछ। त यो नम्रताको कवचलाई हामी पहिरिएर रहन्छौँ भने व्यर्थको रावण जल्नेछ र हामी सच्चा स्नेही र सहयोगी बन्नेछौँ। बाबाले भन्नुभयो, शिव बाबाले कहिले कसैले जतिसुकै तिम्रो सङ्गठनलाई कमी खोज्ने कोसिस गरोस्, तर अलिकति पनि स्वभाव र संस्कारको टक्कर देखिनु हुँदैन। कसैले पनि गाली गर्यो, इन्सल्ट गर्यो त तिमी शान्त बनिदेऊ। यदि कसैले गलत गर्छ भने तिमी सही रहने गर। उसले गलत गर्यो म पनि गलत बनु होइन। कसैले टक्कर लिन्छ भने तिमीले उसलाई स्नेहको पानी देऊ। किन यस्तो किन भनेर सङ्कल्प गरेर आगोमा तेल नहाल भन्नुभयो। नम्रताको कवच पहिरिराख भन्नुभयो। र आजको सुवाक्य छ, मेरापनका अनेक हदका भावनाहरू एक मेरा बाबामा समाहित गरिदेऊ। मेरोपनको अनेक हदका भावनाहरू एक मेरा बाबामा समाहित गरिदेऊ भन्नुभयो। ओम शान्ति।